जय श्रीमन्नारायण। संसार चक्र कदनाथ ग्रसतां प्रणीत। अघिल्लो श्लोकमा प्रह्लादजीले के भन्नुभयो? संसार चक्र कदनाथ ग्रसतां प्रणीत भन्नुभयो। संसार चक्र कदनाथ, म संसारमा फ्याँकिएको छु हे प्रभु, म संसारमा फ्याँकिएको छु, संसारमा परेको छु। अनि संसार चक्र कदनाथ, संसारको चक्र कस्तो छ भन्दा कदन गर्नेवाला छ, भनेको दमन गर्नेवाला छ, दमन गर्छ। संसार चक्रको, संसाररूपी चक्रको दमनले म पिल्सिएको छु, दमित भएको छु, म कुल्चिएको छु। वास्तवमा संसारले हामीलाई दमन गरेको हुन्छ, पल पल दमन गरेर राखेको हुन्छ संसारले। संसारमा एउटा चिजको मात्रै होइन, धेरै धेरै चिजको दमन सहनुपर्छ, धेरै धेरै चिजहरूले दमन गर्छन्। आफ्नै मनले दमन गर्छ, शरीरका इन्द्रियहरूले दमन गर्छन्, बाहिर प्रकृतिले दमन गर्छ। दमनै दमन सहेर बस्नुपर्छ संसारमा, कष्टै कष्ट सहेर बस्नुपर्छ। त्यही भन्नुहुन्छ संसारको चक्र भनेको अत्यन्त कष्टदायी छ, दमन गर्नेवाला छ। म त्यस्तो दमन सहेर बसेको छु, त्यस्तो दमनमा म फ्याँकिएको छु प्रभु भन्नुभयो। अब आउने श्लोकमा के भन्नुहुन्छ भने त्यो दमनबाट बच्ने उपाय के हो त? त्यो दुःखबाट, संसारको चक्रको दुःखबाट बच्ने उपाय के हो, त्यसबाट छुट्ने उपाय के हो भन्ने कुरो बताउनुहुन्छ। दास्य योगम भन्नुहुन्छ। दास्य योग, दास्य योग अथवा भक्ति शरणागति। त्यो दुःखबाट बच्ने एउटै मात्रै उपाय छ, भगवानको दासता, भगवानको भक्ति, भगवानको शरणागति, अर्को कुनै उपाय छैन। संसार चक्रको कदन, त्यो दमनबाट बच्ने एउटै मात्रै उपाय हो, के हो? भगवानको शरणागति, भगवानको भक्ति, भगवानको दासता। प्रह्लादजी आफूलाई दास ठान्नुहुँदैछ, दास भन्नुहुन्छ आफूलाई प्रह्लादजी, र त्यो दास्य योग माग्नु हुँदैछ भगवानसँग, शरणागति योग माग्नु हुँदैछ, भक्ति योग माग्नु हुँदैछ प्रह्लादजी। आउनुहोस्। यस्मात् प्रिया प्रिय वियोग सयोग जन्म शोकाग्निना सकल योनिषु दह्यमानः दुःखौषधं तदपि दुःखमतद्धियाहं भूमन् भ्रमामि वद मे तव दास्य योगं भ्रूमन् भ्रमामि वद मे तव दास्य योगम्। हे भूमन, हे विभू, भूमन भनेको विभू, व्यापक विशाल ब्रह्माण्ड स्वरूप प्रभु भूमन भन्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ। अनि के भन्नुभयो? यस्मात्बाट सुरु गर्नुभयो। यस्मात्, यस कारण, यसैले, यस कारण यसैले। अगाडि भन्नुभयो नि, संसार चक्र कदनात् ग्रसतां प्रणीत बद्ध स्वकर्मभिः। आफ्नै कर्मद्वारा, आफूले गरेको कर्मद्वारा, आफ्नै कर्मद्वारा म बाँधिएको छु र संसारमा फ्याँकिएको छु र संसारको दमन सहेको छु भन्नुभयो। त्यसैले, त्यस कारणले यस्मात् यसरी सुरु गर्नुहुन्छ। प्रत्येक श्लोकहरू अगाडिको श्लोकसँग त्यो सम्बन्धित हुन्छ क्या, त्यो अन्वय हुन्छ। यस्मात् त्यसैले सकल योनिषु दह्यमान, प्रभु मैले एउटा दुईटा योनिमा मात्रै भट्केको होइन, एउटा दुईटा जन्ममा मात्रै म भट्केको होइन, हजारौँ लाखौँ करोडौँ कति हो कति अनगिन्ती सङ्ख्या नै छैन, त्यस्तो योनिहरूमा म भट्किसकेको छु, ती योनिहरूमा मैले जन्म लिइसकेको छु। कहिले के बन्दै, कहिले पशु, कहिले पशु पक्षी, कहिले कीट पतङ्ग, कहिले वृक्ष, कहिले देवताहरू, कहिले मनुष्य, कहिले राक्षस, के के बने के के बने म एउटा दुईटा जन्म होइन, अरबौँ खरबौँ गन्नै नसकिने असङ्ख्य योनिमा म भट्किसकेको छु। यहाँ बहुवचन छ, सकल योनिषु, सकल योनि कति हो कति, ती योनिहरूमा योनिषु सप्तमी विभक्तिको यो बहुवचन हो। सकल योनिषु त्यस्ता असङ्ख्य योनिहरूमा दह्यमान म डढिसकेको छु, म पाकिसकेको छु, पिल्सेको छु। म असङ्ख्य योनिहरूमा भ्रमण गर्दा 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 म पिल्सिएको हुँ।
प्रत्येक योनिमा म पिल्सिन्थेँ, डर्थेँ। केले, कस्तो अग्निले म डर्थेँ? शोकाग्निना, शोकाग्निना सकल यो निसुदैह्यमान, शोकाग्निना शोकरूपी अग्निद्वारा दह्यमान म डढेको छु। सकल योनिसु अनेक अनेक योनिमा शोकरूपी अग्निद्वारा म डढेँ, म पिल्सिएँ। कस्तो शोकको अग्नि त, कस्तो शोक भयो त भन्दा प्रिया प्रिय वियोग संयोग जन्म, प्रियको वियोग अप्रियको संयोग, यही भयो मलाई प्रभु। अनादिकालदेखि मलाई भएको यही हो, मेरो दुःखको कारण यही हो। के भन्दा माने मेरो शोकको, मेरो अग्नि, मेरो शोकको कारण यही हो। के भन्दा प्रियको वियोग अप्रियको संयोग। प्रियको वियोग भयो, वियोग हुन्छ हो संसारमा, हामीलाई त्यही हुन्छ होइन। प्रिय चिज जो चाहिएको चिज छ त्यो मिल्दैन, त्यसको वियोग हुन्छ। अनि जे नचाहेको छ त्यो चाहिँ मिल्छ। त्यही त हो नि दुःख भनेको, प्रियको वियोग र अप्रियको संयोग। जे चाहिँदैन दुःख, नचाहेको वस्तु के हो? दुःख हो, त्यो चाहिँ मिल्छ। चाहिएको के हो? सुख, त्यो चाहिँ पाइँदैन। प्रियको वियोग भयो, अप्रियको संयोग भयो। त्यही शोक रूपी अग्नि, त्यही प्रियको वियोग अप्रियको संयोग रूपी शोकको अग्नि, त्यो शोक रूपी अग्निमा म दह्यमान, म डढेँ, पिल्सेँ। अनि त्यो दुःखको औषधि मैले गरेँ, खुब गरेँ, दुःखको औषधि पनि मैले गरेँ, परन्तु के भयो भन्दा त्यो दुःखको औषधि पनि दुःख नै भयो क्या। दुःखौषधम तदपि दुःखम, त्यो दुःखलाई हटाउने औषधि पनि गर्थेँ म, र त्यो औषधि आफै दुःखरूप बनेर अगाडि आयो प्रभु है। त्यस्तो हुन्छ नि संसारमा, दुःखलाई हटाउन कुनै उपाय गरिन्छ, त्यो उपाय आफै दुःख भइदिन्छ क्या, दुःखको कारण बनिदिन्छ। त्यो औषधि नै दुःख भयो प्रभु। दुःखम अतद्धियाहम, अनि अहम म, अतद्धिया भनेको देहात्माभिमानेन, देहात्माभिमानद्वारा, शरीरलाई नै आत्मा ठाने मैले त्यो बुद्धिद्वारा। अतत भनेको असत, असत भनेको शरीर हो, सत भनेको आत्मा, असत भनेको शरीर हो। अतत जो तत्त्व होइन त्यो के हो? शरीर हो, संसार हो। जो तत्त्व हो त्यो आत्मा हो है, आत्मा परमात्मा तत्त्व हो। अतत भनेको जुन तत्त्व होइन, शरीर प्रकृति। त्यो धिया भनेको त्यो बुद्धिद्वारा भनेको जुन तत्त्व होइन त्यसमा बुद्धि लगाएँ मैले, भनेको शरीरमा नै मैले बुद्धि लगाएँ, शरीरमा मैले बुद्धि लगाएँ, संसारमा मैले मेरो बुद्धि लगाएँ। त्यो बुद्धिद्वारा अतत धिया, त्यो बुद्धिद्वारा, त्यो मतिद्वारा मलाई यस्तो भयो, म दुःखी भएँ। हे भुमन भ्रमामी, यसरी म भट्किरहेँ, घुमिरहेँ, भ्रमामी भ्रमण गरिरहेँ गरिरहेँ, सकल योनिसु अनेक अनेक योनिमा म घुमिरहेँ घुमिरहेँ। परन्तु हे प्रभु अब मलाई के गर्नुहोस्, कृपा गरेर वदमे तव दास्य योगम। बस यहाँ अन्तिममा भन्नुभयो नि उपाय, औषधि अब माग्नु हुँदैछ भगवान्सँग। यो संसारको कदनबाट बच्नको लागि, त्यो दुःखबाट बच्नको लागि, माने त्यो अग्निबाट बच्नको लागि, शोकाग्निबाट बच्नको लागि औषधि माग्नु हुँदैछ भगवान्सँग। के भन्दा तव दास्य योगम, हे प्रभु मलाई हजुरको दास्य योगको बारेमा बताउनुहोस्, दास्य योग बताउनुहोस्, भक्ति योग बताउनुहोस्। दास्य योग भनेको सिधै शरणागति हो, सिधै शरणागति हो, सिधै वैष्णव धर्म हो दास्य योग भनेको। वैष्णवहरूले आफ्नो नामको पछाडि दास राख्नुहुन्छ। दास, दास भनेको राम्रो हो त? त्यस्तो प्रश्न गर्नुहुन्छ नि कसैले, दास भनेको राम्रो हो, दास भनेको राम्रो हो। दास भनेको भगवानको दास हो, भगवानको दास। भगवानको दास हुनुमा परम स्वतन्त्रता हुन्छ। संसारको दासमा हो परतन्त्रता भनेको, परतन्त्र हुने भनेको। भगवानको दासतामा परम स्वतन्त्रता, परमानन्द, परम सुख, चरम सुख। त्यसैले वैष्णवहरूले के गर्नुहुन्छ, आफ्नो नामको पछाडि दास राख्नुहुन्छ। यो प्रह्लादको सिद्धान्त हो, वैष्णव सिद्धान्त भनेको प्रह्लादजीको सिद्धान्त हो। त्यही माग्नु हुँदैछ, दास्य योग माग्नु हुँदैछ, शरणागति माग्नु हुँदैछ भगवान्सँग। भुमन भ्रमामी वदमे तव दास्य योगम, यही नै औषधि हो, यही नै उपाय हो संसारबाट बच्नको लागि, त्यो शोकाग्निबाट बच्नको लागि, संसारको कदन, संसारको त्यो दमनबाट बच्नको लागि। अब अर्को श्लोकमा के बताउनुहुन्छ भने त्यो दास्य योगबाट कसरी सुख मिल्छ त? त्यो दास्य योग अथवा शरणागतिद्वारा कसरी सुख मिल्छ, कस्तो खालको सुख मिल्छ, कारण के हो त, त्यसमा के छ त्यस्तो लजिक जसले गर्दा सुख मिलोस्? अरू पनि त छन् उपाय, कर्मयोग छ, ध्यान योग छ है, अरू अरू पनि छन् योगहरू, उपाय अरू अरू पनि छन् भगवान्लाई पाउने, संसार छुट्ने भनौँ न, संसार छुट्ने अरू पनि उपायहरू छन्। दास्य योग नै किन, कारण के हो, के कारणले कसरी बचिन्छ त? त्यो लजिक कति सुन्दर लजिक बताउनुहुन्छ, आउनुहोस् श्रवण गरौँ। सोहं प्रियस्य सुहृद परदेवताया लीला कथास्तव नृसिंह विरिञ्च गीता अन्जास्ति तर्म्यनुगृणन् गुणविप्रमुक्तो दुर्गाणि ते पदयुगालयहं ससङ्ग दुर्गाणि ते पदयुगालयहं ससङ्गः। आहा, क्या अद्भुत वाणी बताउनुहुन्छ यहाँ, त्यस्तो लजिक बताउनुहुन्छ, त्यस्तो एउटा तर्क दिनुहुन्छ क्या, शरणागतिको तर्क दिनुहुन्छ। भगवानको दास बन्नु नै किन यति ठुलो उपाय हो त संसारको दुःखबाट बच्नको लागि, त्यो बताउनुहुन्छ यहाँ। सोहं प्रियस्य सुहृद परदेवताया, यहाँ सम्बोधन छ नृसिंह, हे नृसिंह, हे नृसिंह भगवान, सुहृद, हजुर सुहृद हुनुहुन्छ, हितैषी हुनुहुन्छ, समस्त प्राणीका सुहृद हुनुहुन्छ। सुहृद भनेको हितैषी, हित चाहनुहुन्छ सबैको। परदेवताया प्रियस्य, हजुर परदेवता हुनुहुन्छ, प्रिय हुनुहुन्छ। हजुर त्यस्ता परदेवता प्रियको, षष्ठी विभक्ति, प्रियस्य परदेवतायाः तव, हजुरको अत्यन्त प्रिय परदेवता हजुरका, तव हजुरका लीला कथा, लीला कथाहरू म सुन्नेछु, हजुरका कथाहरू सुन्नेछु। दास बनिसकेपछि, हजुरको शरणागत बनिसकेपछि हजुरका कथा श्रवण गर्नेछु, लीला कथाहरू म श्रवण गर्नेछु हजुरका, है हजुरको नाम उच्चारण गर्नेछु, गान गर्नेछु। विरिञ्च गीता, जुन लीलाहरू आदि सबभन्दा पहिला ब्रह्माजीले गाउनुभएको हो। पुराणका आदि प्रवक्ता भनेको ब्रह्माजी हुनुहुन्छ है, पुराणका आदि प्रवक्ता ब्रह्माजी। त्यसैले भगवानका लीलाहरू गाउनेमा सबभन्दा पहिलो व्यक्ति को हो भन्दा ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजी। विरिञ्ची भनेको ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीले गाउनुहुन्छ सबभन्दा पहिला सृष्टिको सुरुमा भगवानका लीलाहरू। विरिञ्च गीता, ब्रह्माजीले गाइएका हजुरका लीला कथाहरू के गर्छु म, अनुगृणन, म पनि गाउनेछु। अनुगृणन तल्लो लाइनमा छ, अनुगृणन म गाउनेछु। गाउँदै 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 अहम म, स अहम त्यो म है, त्यो म हजुरका त्यस्ता लीला कथाहरूलाई गाउँदै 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 अन्ज भनेको सहसा, अनायास नै सजिलै तितर्मी म तर्नेछु। अन्जसा सजिलै म तर्नेछु। हजुरका लीला कथाहरू गाउँदै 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 म सजिलै तर्नेछु। अनि गुणविप्रमुक्तो, गुणातीत बन्नेछु म पनि, गुणबाट अतीत हुनेछु, गुणरहित बन्नेछु। संसारका तीन गुण, संसारमा तीन गुण हुन्छन् नि, सत्व रज तमोगुण, यिनै तीन गुणले, तीनटा गुणले जकडिएको हुन्छ जीवात्मा। यी तीन गुणहरूलाई म जित्नेछु, गुणातीत बन्नेछु म पनि। प्रमुक्तो छुट्नेछु, गुणहरूबाट म छुट्नेछु, मुक्त हुनेछु। दुर्गाणी अत्यन्त कठिन संसारलाई म के गर्नेछु, तितर्मी तर्नेछु। दुर्गाणी भनेको कठिन, नाग्नै नसकिने, तर्नै नसकिने त्यस्तो संसारलाई म तितर्मी तर्नेछु। किन, कसरी भन्दा, आहा, हजुरका अरू अरू शरणागत जो भागवत हुनुहुन्छ नि वैष्णवहरू, उहाँको सङ्ग मलाई मिल्नेछ। साह्रै राम्रो लजिक हो क्या यो, साह्रै राम्रो लजिक। यो तर्क यति उत्तम तर्क हो कि, यति उत्तम उपाय हो यो।
हजुरका अन्य भागवत, हजुरका चरणाश्रित पादयुग आलय, हजुरका दुईटा चरण कमललाई जसले आलय बनाएको छ, जसले घर बनाएको छ है, हजुरका चरणाश्रित, त्यसको मतलब हजुरका चरणाश्रित जो हुनुहुन्छ हंस परमहंसहरू वैष्णवजनहरू, उहाँहरूको सङ्ग मलाई मिल्नेछ। त्यसैले ती वैष्णवहरूको सङ्ग मिल्नेछ र त्यो सम्बन्धले हेर्नु, वैष्णव सिद्धान्तमा के हुन्छ भने सम्बन्ध, क्या सम्बन्ध साह्रै ठुलो हो, सम्बन्ध नै महत्त्वपूर्ण हो क्या। सम्बन्ध, आचार्यको सम्बन्ध, वैष्णवहरूको सम्बन्ध, भगवान्ले त्यो सम्बन्ध हेर्नुहुन्छ र के गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, मोक्ष दिनुहुन्छ। त्यस्ता परमहंस, त्यस्ता चरणाश्रित महाभागवतहरूको मलाई सङ्ग मिल्नेछ। म दास भएपछि, म शरणागति भइसकेपछि, त्यसैले सजिलैसँग म यो संसार सागरलाई पार तर्नेछु हे प्रभु भनेर त्यो दास्य योग माग्नुभयो, त्यो शरणागति माग्नुभयो भगवान्सँग। र त्यही नै के हो, अन्तिम उपाय हो, चरम उपाय हो। हस्त जय श्रीमन्नारायण।